यसो स्वागत छ विभिन्न मिडियामा।
धन्यवाद।
अहिले चितवनका तीनवटै क्षेत्रमा मतगणना भइराखेको छ, तपाईँ विभिन्न ठाउँमा पुग्नु भएको छ।
हो,
के छ सुरक्षाको दृष्टिकोणले र सँगसँगै विभिन्न अरू अन्य दृष्टिकोणले पनि मतगणना सुरक्षित छ भन्न सकिन्छ?
अनि सुरक्षित रूपमा तपाईँहरूले देखिराख्नु भएको छ। अहिले हामी क्षेत्र नम्बर 2 को यो प्राङ्गणमा छौँ र क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 र क्षेत्र नम्बर 1 सबै ठाउँमा एकै पटक सबै अहिले जुन मतगणना भइरहेको छ त्यो मतगणना स्थलको सुरक्षाको मैले पहिले पनि भन्ने गरेको छ। हाम्रो एउटा एकीकृत सुरक्षा योजना छ। त्यो सुरक्षा योजना अनुसार हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सँगसँगै निर्वाचन प्रहरीहरूले यी ठाउँहरूमा बसेर सेक्युरिटी प्रदान गरिरहेको छ। सजिलैसँग प्रतिनिधिहरूलाई आवत जावत गर्न र प्रतिनिधिहरू त मतगणना स्थलमा आउन त्यहाँ मात्रै होइन, अन्य जति मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आवत जावत गर्ने र उहाँहरूलाई बसेर यो मतगणनाको परिमाणलाई चाहिँ यसलाई सम्प्रेषण गर्न सहज होस् भनेर हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालय र सबै निर्वाचन अधिकृतहरूसँग समन्वय गरेर त्यो व्यवस्थापन गरेका छौँ। त्यही भएको हुनाले नि यहाँहरूलाई सहजता पनि भएको छ, सजिलो भएको यहाँहरूले पनि महसुस गर्नुभएकै होला। र समग्रमा के हो भने सुरक्षाको सन्दर्भमा मैले भनिहालेँ, सुरक्षामा कहीँ कतै केही कसुर रहँदैन। तपाईँहरू हामी अब अर्को चरणमा प्रवेश गरेका छौँ। हिजो मत परिणाम, हिजो मतदानकै दिनमा मैले एउटा चरणमा थियौँ, मतपेटिकाहरू सङ्कलनमा अर्को चरणमा थियौँ भने अहिले मतगणना भइरहेको अर्को चरणमा छौँ। यो मतगणना पनि हिजो अस्ति जस्तै जसरी भएको छ त्यही अनुसार शान्तिपूर्ण र एकदमै सजिलैसँग यसलाई हामी पार लाउँछौँ भन्ने हामीमा छ र त्यही अनुसारको हामी खटिएकै छौँ। हाम्रो सबै कर्मचारीहरू अहिले यो मतगणना स्थलहरूमा त्यस अधिकृतकै कमान्डमा बसेर हामीले सुरक्षा प्रोभाइड गरिरहेका छौँ। सशस्त्रको त्यस्तै छ, नेपाली सेनाले पनि त्यही अनुसार दिएको छ। त्यो भनेपछि समस्या रहने अवस्था देखिँदैन।
जस्तै हिजो मतदान सम्पन्न गराउनको लागि चितवन प्रहरी र सँगसँगै सिङ्गो सुरक्षा निकाय नेपाली सेना, निर्वाचन प्रहरी र सशस्त्र प्रहरीको ठुलो भूमिका भयो होइन? अहिले मतगणनासम्म आउँदै गर्दाखेरि पनि सुरक्षाकर्मीहरू तैनात नै हुनुहुन्छ, उहाँहरूको ड्युटी रोस्टर चाहिँ कसरी मिलिरहेको छ?
हजुर, होइन, यो त हामीले सुरक्षाको तपाईँहरूले देख्नुहुन्छ नि, प्रहरी नियमावलीमा के छ भन्दाखेरि प्रहरी चाहिँ 24 घन्टा ड्युटीमा रहनेछ भन्ने छ होइन। त्यो भएको हुनाले पनि हामी आफ्नो सुरक्षालाई कसरी परिचालन गर्ने, आफ्नो जनशक्ति परिचालन गर्ने भन्ने विषय हामी एउटा सिस्टममा परिचालन गर्छौँ र त्यही अनुसार आलो पालो गरेर यो मिलाएको छ। त्यसलाई समस्या रहँदैन र हामी यो सुरक्षाको दृष्टिकोणले कहीँ कतै पनि तपाईँहरू कहीँ कतै पनि कुनै पनि समस्या नआओस् भनेर हामी अलर्ट नै छौँ। किनभने ती तीन ठाउँमा मतगणना भइरहेको छ। त्यो मतगणना भइसके अल्टिमेटली के हो भने यो हिजो प्रचार प्रसार भयो, त्यसपछि मतदान भयो। मतदान भइसकेपछि सबैको एउटा आशा भनेको के हो भने यो मत परिणाम चाहिँ बाहिर आइसकेपछि, मतगणना सफल भएर बाहिर आइसकेपछि अब निर्वाचनको एउटा पाटो चाहिँ बल्ल सकियो भन्ने हुन्छ। त्यो बेलासम्म हाम्रो ड्युटी यस्तै नै रहन्छ, यसरी नै हामी फिल्डमा खटिन्छौँ र यसलाई सफल बनाएर छोड्छौँ।
जस्तै चितवनको तीनवटै क्षेत्रको कुराकानी गर्ने हो भने 2 र 3मा मतगणना हिजैबाट सुरु भयो, 1मा ढिला गरी आज 7 बजेबाट बल्ल मतगणना सुरु भएको छ होइन? त्यस कारणले गर्दाखेरि चाहिँ सुरक्षाको दृष्टिकोणले कुनै पनि समस्या छैन, कुनै पनि गुनासो छैन आजको दिनमा।
त्यो गुनासो त छँदै छैन। यहाँ देखिहाल्नुभयो, हामीले निर्वाचन अधिकृतहरूसँग समन्वय गरेर त्यहाँको स्थानीय राजनीतिक दल र उम्मेदवारको प्रतिनिधिहरू बसेर कुन मत गणना कति बेला गर्ने भन्ने उहाँले निर्क्योल गर्नुभयो। त्यो जति बेला जस्तै हिजो राति सुरु गरेको राति सुरु नै भइसकेको छ, अहिले बिहान सुरु भएको पनि सुरु भइसकेको छ र विभिन्न ठाउँमा एकै ठाउँमा पनि 3-4 ठाउँहरूमा मतगणना भइरहेको हुँदाखेरि त्यो भएको हुनाले यसको सबै कुराहरूको व्यवस्थापन चाहिँ हामी सुरक्षाको दृष्टिकोणले कहीँ कतै पनि बाँकी नराख्ने गरेर हामीले व्यवस्थापन मिलाएका छौँ। त्यो भएको हुनाले यसलाई सुरक्षामा चाहिँ कहीँ रहनुपर्ने छैन। मैले भने आवत जावतदेखि लिएर विविध कुरा हुन्छन्, मतगणना स्थलमा प्रवेशका कुरा हुन्छन्, तपाईँहरूको सम्प्रेषणका कुराहरू हुन्छन्, त्यस्तै गरेर अन्य अब भोलि फेरि यो मत परिणाम पछाडि फेरि विजय र्यालीका कुराहरू हुन्छन्। यी सबै कुराको व्यवस्थापन चाहिँ हामीले अलरेडी हामी सब योजनाबद्ध रूपमा हामी तयार गरेको हुनाले यसमा कहीँ पनि तपाईँले देख्नुहुन्छ कहीँ पनि समस्या आउने अवस्था रहँदैन।
यसो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।